च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउँछ।
Please subscribe, like and touch bell icon.
पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्।
त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न चाहन्छु।
यो व्यवसायको उद्घाटन चाहिँ तपाईँबाटै हुनुपर्छ है। अब किनभने नि अब राष्ट्रपति ल्याएर उद्घाटन गरौँ भने उहाँ धेरै वृद्ध हुनुहुन्छ, हिँड्डुल गर्नु पनि सक्नुहुन्न, मान्छेको
एडभेन्चरको
दर्शकहरू उहाँलाई चिन्नुहुन्छ, जुन नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे, उहाँले यौन व्यवसायलाई लिगलाइज गरौँ र देशलाई समृद्धिको बाटोमा लिनुको लागि रेड लाइट एरिया तोक्नुपर्छ, कानुनी रूपमै यौन व्यवसाय सुरु गरौँ भनेर भनेपछि अर्की सांसदले यौन व्यवसाय ल सुरु गरौँ, आजैबाट गरौँ, तपाईँको परिवार, तपाईँको दिदी भाउजू, आमा, छोरी, बुहारी, मामा, माइजू, इष्टमित्रबाट सुरु गरौँ भनेर सांसददेखि विभिन्न अभियन्ताहरूले आवाज बोलिदिए। दर्शकहरू ढिलो नगरौँ, छिटै गरौँ, तर तपाईँको परिवारबाटै सुरु गरौँ, नत्र भने यो आवाज रेकर्डबाट हटाइनुपर्छ भनेर संसदमा वाद प्रतिवाद भइरहेको छ। यो पहिलो पटक मात्र नभएर दोस्रो पटक भइसकेको, जुन अहिलेका नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे यस्तै यस्तै कार्य गर्छ काङ्ग्रेसले। कहिले चाइना जाउँ, कहिले इन्डिया जाउँ, कहिले भारत जाउँ, कहिले अमेरिका जाउँ, कहिले बेला जाउँ, भाँडो लिएर जाउँ, गाग्री लिएर जाउँ, बटुकी लिएर जाउँ, थाल लिएर जाउँ, अरब अरब, करोड करोड, लाखौँ लाख, सय सय, हजार हजार, पैसा पैसा, सुक्का आना पैसा मागौँ भनेर पनि बाख्रा चोरले भनिसक्नुभयो। ल्यापटप काण्ड आयो, चारपल्ट मुड्ने काण्ड आयो, त्यसपछि यौनलाई लिगलाइज गरौँ भनेर डाइरेक्ट भन्दाखेरि दह्रो झापड दिनुभयो अर्की सांसदले। गरिहालौँ, आजैबाट गरौँ, भोलि पर्सि किन गर्ने, तपाईँको परिवारबाट सुरु गरौँ, तपाईँको श्रीमतीबाट सुरु गरौँ। नेपालमा बोकाहरू धेरै छन्, अब तपाईँको परिवारबाट सुरु गर्नुहोस्, एक दिनमा लाखौँ अरबौँ कमाइ हुन्छ र देशलाई विकास गर्न सकिन्छ। आदरणीय दर्शकहरू, छिच्ची यो लाज लाग्दो कस्ता नेताहरू हुन्, अहिलेसम्म कस्तो बुद्धि भ्रष्ट भएका नेताहरू बसेका छन्। तपाईँहरूले त यत्रो भ्रष्ट गरेको अकुब सम्पत्ति कमाइसक्नुभयो, अझ के को यौन व्यवसाय सुरु गर्ने भनेर गर्नुहुन्छ। नेपाली छोरी चेलीहरू नेपाली बहादुर भनेर अहिलेसम्म गौरवताको देश चिनिएको छ, स्रोत साधन यति धेरै छ, अझ यौन व्यवसाय सुरु गर्नुपर्छ। यौन व्यवसाय सुरु गर्नु भनेकै तपाईँको परिवारबाट गर्नु भनेर धेरै दाजुभाइ दिदीबहिनीदेखि लिएर सांसदमै पनि रडाको मचिसकेको छ। दर्शकहरू, आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्ठबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आफ्नो मनमा लागेका प्रतिक्रिया छोड्दै दर्शकहरू कहाँ कुण्ठबाट हेरिरहनु भएको छ आफ्नो ठेगाना पनि लेख्नुहोस्। ढिलो नगरी विषयवस्तु आउनुहोस्, विषयवस्तुतर्फ लाग्नु थोरै क्लिप अगाडि सुन्नुहोस् है त।
पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो।
महोदय, हिजो सत्तापक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउन सभामुख महोदयको रुलिङको माग गर्दछु। साथै सभामुख महोदय, सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु।
सहारा लिएर हिँडुल गर्नुपर्छ होइन। प्रधानमन्त्री लिएर उद्घाटन गरौँ भने प्रधानमन्त्री पनि त्यस्तै एकदम वृद्ध हुनुहुन्छ, रोगी पनि हुनुहुन्छ, दुई दुईवटा किडनी फेर्नुभएको। त्यसैले उद्घाटन चाहिँ तपाईँबाटै हुनुपर्छ। तपाईँ त यसो हेर्दाखेरि हट्टाकट्टा पनि हुनुहुन्छ, अलिकति जवान पनि देख्नुहुन्छ, अलिकति तगडा पनि देख्नुहुन्छ। तपाईँले उद्घाटन गरे भने बढी सान्दर्भिक पनि हुन्छ, किनभने अब तपाईँ नै परिकल्पनाकार भइसकेपछि तपाईँको बाहुलीबाट यो व्यवसायको उद्घाटन गर्नु सान्दर्भिक पनि हुन्छ। र अर्को कुरा चाहिँ नि, यो व्यवसाय चाहिँ तपाईँको बानेश्वर वरिपरि नै खोल्नुपर्छ है, होइन? तपाईँहरूको संसद भवन वरिपरि नै खोलौँ यो व्यवसाय चाहिँ, किनभने अब तपाईँ मान्यज्यूहरू पनि अब धेरै जिल्लाबाट टाढा टाढाबाट घर परिवार छोडेर काठमाडौँ आएर बस्नु भएको छ, न्यास्रो लागिरहेको होला होइन। र अर्को कुरा चाहिँ यो व्यवसायमा तपाईँ।
दर्शकहरू, म आरजे सदाका दिन जस्तै आज पनि आइसकेको छु ताजा र एक्सक्लुसिभ भिडियो लिएर। जुन व्यक्ति श्यामकुमार घिमिरे नेपाली काङ्ग्रेसका प्रमुख सचेतकलाई के भन्न चाहनुहुन्छ तपाईँले हाइलाइटबाट र दृश्यबाट देखिसक्नुभयो। रोस्टममै खुलामकुममा रेड लाइट एरिया गराउन्, राष्ट्रलाई ट्याक्स तिर्न गरे, नेपाली दिदीबहिनीहरूलाई व्यवसायवृत्ति बनाएर राष्ट्रलाई ट्याक्स तिर्ने, नेपालका स्रोत साधनहरू बाहिर बेच्ने, नेपालका युवाहरूलाई बाहिर बेच्ने, ठिक छ, रेड लाइट एरिया त तोक्नु होला, तपाईँको छोरी चेलीहरू राख्नु होला, तर नेपालका दाजुभाइहरू सबै बाहिर छन् विदेशमा, कोही अमेरिका, कोही खाडीतिर, कोही कता कता इन्डियातिर छन्। अब तपाईँको छोरी चेलीहरूलाई रेड लाइट एरिया तोकेपछि मनोरञ्जन दिन पनि को जाने मनोरञ्जन दिने? सबभन्दा विकास हुने भनेकै मनोरञ्जनबाट हो रे। यो धार्मिक पर्यटकीयबाट, धार्मिक स्थलबाट कम पर्यटक आउँछन्, मनोरञ्जनको लागि धेरै आउँछन् अरे। थाइल्यान्ड जस्तै, अमेरिका जस्तै। अब नाङ्गा देश बनाउनु पर्ने भयो। दर्शकहरू हेर्नुहोस् त, यस्ता कुबुद्धि भएका चोर भ्रष्ट दलालहरू, यिनीहरूलाई अब चारपाट होइन चार हात खुट्टा बाँधेर टुडी खेलमा लिएर झुन्डाउनु पर्छ। हो, कडा बोल्यो भन्नु होला, सही हो दर्शकहरू, अति भइसक्यो। ल हेर्नुहोस्, मनोरञ्जन गर्ने भए तपाईँ जानुहोस् बाहिर, यहीँ पनि त छ होला, छ त, लुकी छिपी त टन्नै छ नि, त्यसरी गर्नुहोस्। तर रेड लाइट एरिया तोक्यो भने भोलि व्यवसाय, यौन व्यवसाय चलेन भने अनि एमसिसी रोकिए जस्तै, युएसआइडी रोकिए जस्तै भयो भने अनि फेरि चुइने गाग्री लिएर, चुइने भाँडो लिएर कहाँ थाप्न जानुहुन्छ? त्यो चुइने भएपछि जति थापे पनि चुइजान्छ। तपाईँहरू भ्रष्टाचार चुइने भाँडाहरू समाएर कतिसम्म चल्नुहुन्छ, कसरी चल्नुहुन्छ? वा वा वा, मानव है, यस्ता पनि नेता छन् नेपालमा, यस्ता पनि व्यक्तिहरू छन्। दर्शकहरू, यो भनाइ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै जानुहोला। आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। श्यामकुमार घिमिरेलाई के भन्न चाहनुहुन्छ? देश विदेश स्वदेशबाट तपाईँको आवाज आओस्, तपाईँको दृश्यमा कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुपर्छ। यसरी हाम्रा नदी नालाहरू युवाहरूलाई सबैलाई बेचेर, पढे लेखेका दाजुभाइलाई रोजगार नदिएर, सिप भएकालाई नदिएर, वैज्ञानिक जस्ता व्यक्तिहरूलाई, महावीर पुन जस्ता व्यक्तिहरूलाई स्थान नदिएर, रवि लामिछाने, हर्क साम्पाङ, ज्ञानेन्द्र साई, बालेन शाह जस्ता व्यक्तिलाई स्थान नदिएर अझ पेलेको पेले गर्दै अझै हिजै मात्रै रघुजी पन्तले जुम्लाबाट हाउ गरेर आएको अरे। बाबा, उहाँ त त्यो स्याउला छोडेर आएको, स्याउला त्यो चुना होइन, कानो स्याउला आगो लगाएर आएको समानुपातिकबाट। यस्ता चोर दलालहरू प्रत्यक्षबाट निर्वाचित भएर आउनुहोस् त, केपीका हनुमाने पुच्छर दलेहरू, साले झोलेहरू, यसरी हेर्नुहोस् त कुर्लिरहेका छन् अझै। वा वा वा, हाउ गरेर आउनु आएको गरेर इतिहास कहाँबाट सुरु भएको? जुम्लाबाट।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्या बढाउँछ।
Please subscribe, like and touch bell icon.
पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्।
त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु।
यो व्यवसायको उद्घाटन चाहिँ तपाईँबाटै हुनुपर्छ है। अब किनभने नि अब राष्ट्रपति ल्याएर उद्घाटन गरौँ भने उहाँ धेरै वृद्ध हुनुहुन्छ, हिन्डुल गर्नु पनि सक्नुहुन्न, मान्छेको
एडभेन्चरको।
दर्शकहरू उहाँलाई चिन्नुहुन्छ, जुन नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, उहाँले यौन व्यवसायलाई लिगलाइज गरौँ र देशलाई समृद्धिको बाटोमा लिनको लागि रेड लाइट एरिया तोक्नुपर्छ, कानुनी रूपमै यौन व्यवसाय सुरु गरौँ भनेर भनेपछि अर्की सांसदले यौन व्यवसाय ल सुरु गरौँ, आजैबाट गरौँ, तपाईँको परिवार, तपाईँको दिदी भाउजू, आमा, छोरी, बुहारी, मामा, माइजू, इष्टमित्रबाट सुरु गरौँ भनेर सांसददेखि विभिन्न अभियन्ताहरूले आवाज बोलिदिए। दर्शकहरू ढिलो नगरौँ, छिटै गरौँ, तर तपाईँको परिवारबाटै सुरु गरौँ, नत्र भने यो आवाज रेकर्डबाट हटाइनुपर्छ भनेर संसदमा वाद प्रतिवाद भइरहेको छ। यो पहिलो पटक मात्र नभएर दोस्रो पटक भइसकेको, जुन अहिलेका नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे यस्तै यस्तै कार्य गर्छ काङ्ग्रेसले। कहिले चाइना जाउँ, कहिले इन्डिया जाउँ, कहिले भारत जाउँ, कहिले अमेरिका जाउँ, कहिले बेला जाउँ, भाँडो लिएर जाउँ, गाग्री लिएर जाउँ, बट्की लिएर जाउँ, थाल लिएर जाउँ, अरब अरब, करोड करोड, लाखौँ लाख, सय सय, हजार हजार, पैसा पैसा, सुक्का आना पैसा मागौँ भनेर पनि बाख्रा चोरले भनिसक्नुभयो। ल्यापटप काण्ड आयो, चारपल्ट मुड्ने काण्ड आयो, त्यसपछि यौनलाई लिगलाइज गरौँ भनेर डाइरेक्ट भन्दाखेरि दह्रो झापड दिनुभयो अर्की सांसदले। गरिहालौँ, आजैबाट गरौँ, भोलि पर्सि किन गर्ने, तपाईँको परिवारबाट सुरु गरौँ, तपाईँको श्रीमतीबाट सुरु गरौँ।
नेपालमा बोकाहरू धेरै छन्, अब तपाईँको परिवारबाट सुरु गर्नुहोस्। एक दिनमा लाखौँ अरबौँ कमाइ हुन्छ र देशलाई विकास गर्न सकिन्छ। आदरणीय दर्शकहरू, छिच्ची लाज लाग्दो कस्ता नेताहरू हुन्, अहिलेसम्म कस्तो बुद्धि भ्रष्ट भएका नेताहरू बसेका छन्। तपाईँहरूले त यत्रो भ्रष्ट गरेको अकुप सम्पत्ति कमाइसक्नुभयो, अझ के को यौन व्यवसाय सुरु गर्ने भनेर गर्नुहुन्छ। नेपाली छोरीचेलीहरू नेपाली बहादुर भनेर अहिलेसम्म गौरवताको देश चिनिएको छ। स्रोत साधन यति धेरै छ, अझ यौन व्यवसाय सुरु गर्नुपर्छ। यौन व्यवसाय सुरु गर्नु भनेकै तपाईँको परिवारबाट गर्नु भनेर धेरै दाजुभाइ दिदीबहिनीदेखि लिएर सांसदमै पनि रडाको मचिसकेको छ दर्शकहरू। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आफ्नो मनमा लागेका प्रतिक्रियाहरू छोड्दै दर्शकहरू कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो ठेगाना पनि लेख्नुहोस्। ढिलो नगरी विषयवस्तु आउनुहोस्। विषयवस्तुतर्फ लाग्नु थोरै क्लिप अगाडि सुन्नुहोस् है त।
पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो।
महोदय, हिजो सत्ता पक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउन सभामुख महोदयको रुलिङको माग गर्दछु। साथै सभामुख महोदय, सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु।
लिएर हिन्डुल गर्नुपर्छ होइन। प्रधानमन्त्री लिएर उद्घाटन गरौँ भने प्रधानमन्त्री पनि त्यस्तै एकदम वृद्ध हुनुहुन्छ, रोगी पनि हुनुहुन्छ, दुई दुईवटा किडनी फेर्नुभएको। त्यसैले उद्घाटन चाहिँ तपाईँबाटै हुनुपर्छ। तपाईँ त यसो हेर्दाखेरि हट्टाकट्टा पनि हुनुहुन्छ, अलिकति जवान पनि देख्नुहुन्छ, अलिकति तगडा पनि देख्नुहुन्छ। तपाईँले उद्घाटन गऱ्यो भने बरु सान्दर्भिक पनि हुन्छ, किनभने अब तपाईँ नै परिकल्पनाकार भइसकेपछि तपाईँको बाहुलीबाट यो व्यवसायको उद्घाटन गर्नु सान्दर्भिक पनि हुन्छ। र अर्को कुरा चाहिँ नि, यो व्यवसाय चाहिँ तपाईँको बानेश्वर वरिपरि नै खोल्नुपर्छ है, होइन? तपाईँहरूको संसद भवन वरिपरि नै खोलौँ यो व्यवसाय चाहिँ, किनभने अब तपाईँ मान्यज्यूहरू पनि अब धेरै जिल्लाबाट टाढा टाढाबाट घर परिवार छोडेर काठमाडौँ आएर बस्नु भएको छ, नेचुरल आइरहेको होला होइन। र अर्को कुरा चाहिँ यो व्यवसायमा तपाईँ।
सक्नुभयो रोस्टममै खुलायाम खुममा रेड लाइट एरिया गरौँ, राष्ट्रलाई ट्याक्स तिरौँ गरेर नेपाली दिदीबहिनीहरूलाई वेश्यावृत्ति बनाएर राष्ट्रलाई ट्याक्स तिर्ने, नेपालका स्रोत साधनहरू बाहिर बेच्ने, नेपालका युवाहरूलाई बाहिर बेच्ने। ठिक छ, रेड लाइट एरिया त तोक्नु होला, तपाईँकी छोरी चेलीहरू राख्नु होला, तर नेपालका दाजुभाइहरू सबै बाहिर छन् विदेशमा, कोही अमेरिका, कोही खाडीतिर, कोही कता कता इन्डियातिर छन्। अब तपाईँकी छोरी चेलीहरूलाई रेड लाइट एरिया तोकेपछि मनोरञ्जन दिने पनि को जाने मनोरञ्जन दिने? सबभन्दा विकास हुने भनेकै मनोरञ्जनबाट हो रे। यो धार्मिक पर्यटकीयबाट, धार्मिक स्थलबाट कम पर्यटक आउँछन्, मनोरञ्जनको लागि धेरै आउँछन् अरे। थाइल्यान्ड जस्तै, अमेरिका जस्तै अब नाङ्गा देश बनाउनु पर्ने भयो। दर्शकहरू हेर्नुहोस् त, यस्ता कुबुद्धि भएका चोर भ्रष्ट दलालहरू, यिनीहरूलाई अब चारपाटा होइन चार हात खुट्टा बाँधेर टुडी खेलमा लिएर झुन्डाउनु पर्छ। हो, कडा बोल्यो भन्नु होला। सही हो दर्शकहरू, अति भइसक्यो। ल हेर्नुहोस्, मनोरञ्जन गर्ने भए तपाईँ जानुहोस् बाहिर, यहीँ पनि त छ होला, छ त, लुकी छिपी त टन्नै छ नि, त्यसरी गर्नुहोस्। तर रेड लाइट एरिया तोक्यो भने भोलि व्यवसाय, यौन व्यवसाय चलेन भने अनि एमसिसी रोकिए जस्तै, युएसआइडी रोकिए जस्तै भयो भने अनि फेरि चुइने गाग्री लिएर, चुइने भाँडो लिएर कहाँ थाप्न जानुहुन्छ? त्यो चुइने भएपछि जति थापे पनि चुइजान्छ। तपाईँहरू भ्रष्टाचार चुइने भाँडाहरू समाएर कतिसम्म चल्नुहुन्छ, कसरी चल्नुहुन्छ? वा वा वा, मानव है, यस्ता पनि नेता छन् नेपालमा, यस्ता पनि व्यक्तिहरू छन्। दर्शकहरू, यो भनाइ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै जानुहोला। आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। श्यामकुमार घिमिरेलाई के भन्न चाहनुहुन्छ? देश विदेश स्वदेशबाट तपाईँको आवाज आओस्, तपाईँको दृश्यमा कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुपर्छ। यस।
यसरी हाम्रा नदी नालाहरू युवाहरूलाई सबैलाई बेचेर पढे लेखेका दाजुभाइलाई रोजगार नदिएर सुरु भएको होइन। हिजोको इतिहास, खस राज्यको इतिहास थाहा छैन। पश्चिम कुमाउँ, गढवाल, चाइना, तिब्बतसम्म उत्तर फैलाएको इतिहास हामीले पढ्न पर्छ। बा माने हो माने दर्शक, तपाईँलाई कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु। Thanks for watching this video. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई like, share. Will meet next time.